किसानहरूद्वारा सदरमुकाम परासीमा विरोध प्रदर्शन। कृषकको समस्या समाधानका लागि कसैले पनि आवाज नउठाएको कृषकहरूको आरोप। संसारबाट हराउन लागेको कम्युनिस्ट शासन सत्ता नेपालमा स्थापित हुनै नसक्ने नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडको भनाई। अब कुनै पनि देशमा कम्युनिस्ट सत्ता रहन नसक्ने दावी। र बुटोलमा चौथो एभरेस्ट कप जुनियर राष्ट्रिय छात्रा भलिबल प्रतियोगिता हुने। नमस्कार, म आरती। अब समाचार विस्तारमा। किसानहरूले मलखाद नपाएपछि सदरमुकाम परासीमा विरोध प्रदर्शन गरेका छन्। खेतीपातीको बेला रासायनिक मल डीएपी नपाएपछि कृषकहरूले विरोध प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका हुन्। डीएपीको बेला युरिया र युरिया चाहिएको बेलामा डीएपी दिने कृषि सामग्री कम्पनीको विरोधमा रामग्राम नगरपालिका कार्यालयबाट निस्केको विरोध र्याली जिल्ला प्रशासन कार्यालय पुगेर प्रदर्शन गरेको थियो। जय किसान संघर्ष समितिका संयोजक रामभवन यादवको अगुवाईमा विरोध र्याली नगर परिक्रमा गर्दै जिल्ला सदरमुकाम आदर्श बहुमुखी सहकारी संस्थामा पुगेर प्रदर्शन गरेका थिए। मल वितरण केन्द्रमा मल छ तर दिएको छैन भन्दै कृषक टोली विरोध प्रदर्शन गर्दै मलको माग गरेका थिए। अहिले खेतमा मसुरो, तोरी र गहुँ छर्ने समय छ तर किसानहरू मल पाएका छैनन्। मल लिन गाउँघरबाट एक सातादेखि मल वितरण केन्द्रमा दौडधुप गर्दै आएका किसानहरू मल नपाएपछि आक्रोश बन्दै विरोध प्रदर्शन गरेको संयोजक यादवले बताउनुभयो। सबै राजनीतिक दलका कृषक संघ संगठन छन् तर कृषकको समस्या समाधानका लागि कसैले पनि आवाज उठाउन नसकेको कृषकहरूको आरोप रहेको छ। करिब 100 जनाको संख्यामा आएका कृषकहरूले अहिले चेतावनीमूलक प्रदर्शन र ज्ञापन पत्र दिएका छन्। बेलामा मल उपलब्ध नगराइए हजारौंको संख्यामा किसान सरकारको विरोधमा उत्रिने चेतावनी समेत दिएका थिए। जनताको सेवा गर्ने भनेर स्थानीय सरकार सञ्चालन गर्ने जनप्रतिनिधि प्रति पनि मल नपाएकोमा आक्रोश व्यक्त गरेका थिए। मृतक गणेश मल्ललाई रडले हानी हत्या गरिएको अनुगमन गर्दै नजर अन्दाज गर्ने प्रहरी मृतकको शव पोस्टमार्टमपछि टाउकोमा गोली भेटिँदा प्रहरी बीच खैलाबैला मचेको छ। कार्तिक 5 गते करिब 9 बजे राति प्रतापपुर 4 बर्दघाटे पुल नजिकै बगैँचामा मल्ल मृत अवस्थामा भेटिएका थिए। भोलिपल्ट उनको लासको पोस्टमार्टम गर्न जिल्ला पृथ्वीचन्द्र अस्पताल ल्याइयो। घटनालाई सामान्य रूपमा लिने प्रहरीले मल्लको पोस्टमार्टममा टाउकोमा गोली भेटिँदा प्रहरीको टाउको दुखाइ भएको छ। मृतक पालीनन्दन गाउँपालिका 1 सुनरीका 36 वर्षीय गणेश मल्ल रहेको खुलेको छ। कार्तिक 5 गते राति 9 बजे खेतीपाती गरेर हेरेर घर फर्किएर आइरहेका मृतक मल्ल र पालीनन्दन गाउँपालिका 3 कुस्मा नर्वदेश्वर चौहान उनका व्यापारी साथीहरूले छलफल गर्दा घटनास्थल बर्दघाटे पुलमा बोलाएका थिए। गोली हानी हत्या गर्ने र मृतक मल्ल विगत लामो समयदेखि सामूहिक रूपमा विभिन्न सरसामानको व्यापार गर्दै आएका थिए। पैसाकै लेनदेनले मृतक मल्ललाई उनका साथीहरूले गोली हानी हत्या गरेको पीडित पक्षको आरोप रहेको छ। घटनास्थलमा प्रहरीले लाससँगै एक थान मोटरसाइकल र एक थान लागु औषध र मृतकको मोबाइल भेटाएको थियो। घटनाको प्रारम्भिक अनुसन्धानबाट मृतक मल्लको टाउकोमा चोट देखिँदा टाउकोमा रडले प्रहार गरी हत्या गरेको प्रहरीको अनुमान थियो। तर पोस्टमार्टमले टाउकोमा गोली भेटिएपछि घटना प्रहरीको लागि थप जटिल बनेको छ। सोही घटनामा मृतक मल्लसँग हिँडेका साथी चौहान आक्रमणमा परी घाइते मात्र भए र मल्लको गोली हानी हत्या भयो। यो विषय थप रहस्यमय बनेको छ। व्यापारकै सिलसिलामा यिनीहरूबीच वाद विवाद हुँदै हतियार प्रयोग गरी हत्या गर्ने सम्मको घटना घटाइयो। तर प्रहरीको अनुसन्धान र फरार अपराधीलाई खोजी तलासको कार्यमा खासै प्रगति देखिएको छैन। यसरी सीमा क्षेत्रमा सानो हतियारको बिगबिगी बढ्दै हत्याका घटना समेत बढिरहेको भने प्रहरी प्रशासन भने मौन समेत बसेको पीडित परिवारले आरोप लगाएको छ। यता प्रहरीले घटनामा संलग्न रहेको आरोपमा पालिनन्दन 3 कुसमा बस्ने 36 वर्षीय नर्मदेश्वर चौहान, सोही ठाउँमा बस्ने 30 वर्षीय ओमकार पाण्डे र सुस्ता गाउँपालिका 4 बस्ने 34 वर्षीय जनक गुरुङलाई प्रहरी पक्राउ गरी थप म्यादका लागि अनुसन्धान गरिरहेको जनाएको छ। मृतक पक्राउ पर्ने व्यक्ति र आक्रमणमा गरी प्रहार हुने अपराधी एकअर्काका साथी र सामूहिक रूपमा व्यापार समेत गर्दै आएका थिए। यिनीहरूबीच लेनदेनको घटनामा मनमुटाव बढ्दै आएको हुँदा सो मनमुटावले हत्यासम्मको घटनामा पुगेको स्थानीय बताएका छन्। घटना भएको बेला केही राजनैतिक दबाव र प्रभावमा परेर प्रहरीले हत्या प्रकरणलाई सामान्यकरण गर्न खोजेको पीडित पक्षको आरोप रहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले संसारबाट हराउन लागेको कम्युनिष्ट शासन सत्ता नेपालमा स्थापित हुनै नसक्ने बताउनु भएको छ। नेपाल तरुण दलको 65औं स्थापना दिवसमा अवसरमा दलको रूपन्देही क्षेत्र नम्बर 2 ले बुटोलमा आयोजना गरेको रक्तदान कार्यक्रममा उद्घाटन गर्दै उहाँले संसारभरिका युवा स्वतन्त्र र लोकतन्त्रका पक्षमा रहेकाले अब कुनै पनि देशमा कम्युनिष्ट सत्ता रहन नसक्ने बताउनु भएको थियो। धेरै देशबाट हराइसकेको कम्युनिष्ट व्यवस्था संसारका कुनै पनि देशमा 10 वर्षसम्म रहँदैन भने नेपालमा कसरी रहन सक्छ, त्यो सम्भव छैन, नेता खाँडले भन्नुभयो। उहाँले नेपालमा पनि निर्वाचनले जे कुरा गरे पनि निर्वाचन पश्चात सरकारले सर्वसत्तावाद, अधिनायकवाद र निरङ्कुशताको चरित्र देखाउन खोजेकाले जनताले कुरा बुझिसकेको बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचनपछि कम्युनिस्ट नेतृत्वको सरकारले लोकप्रियता घट्दै गएको छ। जनताले चाहेको अनुसार काम गर्न नसकेर असफल भइसकेकाले अबको निर्वाचनमा कांग्रेस पहिलो पार्टीमा नै पुनः स्थापित हुने बताउनुभयो। उहाँले प्रतिपक्षमा बसेर कांग्रेसले संविधान र लोकतन्त्रको रक्षाका लागि सरकारलाई खबरदारी गरिरहेको बताउनुभयो। दलका क्षेत्रीय सभापति हसन्त लामाको सभापतित्वमा उपसभापति श्याम अधिकारीको स्वागत र पत्रकार कृष्ण भण्डारीको सञ्चालनमा कार्यक्रम भएको थियो। रक्तदान कार्यक्रम बुटोल स्थित रक्त संचारको केन्द्रमा सभाहालमा भएको थियो। नेता खाँडले नेपाल प्रेस युनियन रूपन्देहीका उपसभापति कविन्द्र नेपाललाई रक्तदान गर्ने ब्याग हस्तान्तरण गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले नेपालका हरेक पार्टीका नयाँ ओपन ब्रान्डको आवश्यकता रहेको बताउनुभयो। बुटोलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, अब परिवार केन्द्रित राजनीतिक आवश्यक छैन जसले नेपाल बन्न सक्दैन, त्यसकारण अबको नेतृत्व नयाँ युवा पिढ़ीको हो। कार्ल मार्क्सले भनेको स्मरण गर्दै भण्डारीले समाजमा धेरै राजनीतिकरण भएका नयाँ मान्छे ल्याउनुपर्छ भन्ने चाहिँ अब नेपालको राजनीतिमा अब नयाँ अपरेसन ब्रेन ल्याउनु पर्ने पर्दछ। देशको लुट्नको पक्षमा अबको राजनीति आवश्यकता नभएको भन्दै उहाँले अहिलेको अवस्था आउनका लागि हजारौं संख्यामा जनताले बलिदान दिएको र दलहरूले यसको अवमूल्यन गरेको उहाँले ठहर गर्नुभयो। नेपाली कांग्रेसका युवा नेता समेत रहेका नेताले नेपाली कांग्रेसभित्र गुट उपगुटको कारण समस्या आएको बताउनुभयो। विगतका दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाज घर घरमा ग्यासका कुरा गरेकामा अहिले आएर घर घरमा विद्युतीय चुहाटको कुरा गर्ने जायज नभएको उहाँले तर्क दिनुभएको थियो। सपना देख्नु राम्रो हो, तर जथाभावी कुरा गरेर समय बिताउने समय यो होइन, भण्डारीले भन्नुभयो। देशमा दुईवटा कुरा सिकेको भन्दै उहाँले सीमाङ्कृत वर्ग, पिछाडिएको वर्गभित्र बाहुन छेत्री पनि निकै रहेको बताउँदै अब समाजलाई जातीय आधारले होइन वर्गीय आधारले अघि बढाउन आवश्यक रहेको बताउनुभयो। नेतृत्व तह नै गतिलो नभएकाले पार्टी यो अवस्थामा पुगेको हो, आसपासै र चम्चाहरूका कारण पार्टी कमजोर बनेको हो, भण्डारीले भन्नुभयो। अर्को जुनीमा यस्ता नेताहरूसँग भेट नहोस् भनेर आफूले देशमा सीमाङ्कित बस्तीमा पुगेर प्रार्थना गर्दै टीका लगाएको बताउनुभयो। निर्मला हत्याकाण्ड, बाइट बढी बिम र सुनकाण्ड लगायत विषयमा सरकार निकै ढिलाइ भएको र एसपी र इन्सपेक्टरलाई धेरै पहिला नै कारवाही नगरेकोमा उहाँले आक्रोश व्यक्त गर्नुभयो।
साना किसान कृषि सहकारी संस्था लिमिटेड बर्दघाट 4ले 21औं वार्षिक साधारण सभा शुक्रबार सम्पन्न भएको छ। संस्थाका अध्यक्ष पशुपति नेउपानेको अध्यक्षतामा तथा साना किसान कृषि संघ नवलपरासीका अध्यक्ष उपेन्द्र मान प्रधानको प्रमुख अतिथितामा बर्दघाट नगरपालिका उपप्रमुख माया पौडेल विशिष्ट अतिथिको रूपमा रहनु भएको थियो। उक्त साधारण सभामा बोल्नुहुँदै प्रमुख अतिथि उपेन्द्र मान प्रधानले कृषि लगानीमा वृद्धि गर्नुपर्ने र यसका लागि स्थानीय स्तरका सहकार्य गर्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा शेयर सदस्यको तर्फबाट वृन्दा पौडेल, साना किसान कृषि सहकारी संस्था त्रिवेणीका प्रबन्धक सरिता शर्मा, साना किसान कृषि सहकारी संस्था बर्दघाट 4का वडाध्यक्ष रविन्द्र विक्रम हमाल, साना किसान लघु विद्युत संस्था लिमिटेड बुटोलका प्रमुख राजन भट्टराई लगायतले शुभकामना मन्तव्य गर्नुभएको थियो। संस्थाले एक वर्षभित्र गरेर आयव्यय र प्रगति विवरण प्रस्तुत गरिएको थियो। उत्कृष्ट बचतकर्ता एसई र विभिन्न विधामा रहेर शेयर सदस्यहरूलाई सम्मान गरिएको थियो। संस्थाकी उपाध्यक्ष नमुना पौडेलको स्वागतबाट शुरू भएको कार्यक्रमको लोकनाथ भण्डारीले सञ्चालन गर्नुभएको थियो। राष्ट्रिय जनता पार्टी राजपा नेपालले आज तदर्थ इकाई समिति गठन गरेको छ। राजपा नेपाल पश्चिम नवलपरासी जिल्ला उपाध्यक्ष शोभा चौधरीको अध्यक्षतामा परशुमान भरलाई अध्यक्ष पदमा चयन गरी 21 सदस्यीय इकाई समिति गठन गरेको हो, जसको उपाध्यक्षमा पदमा संगीता चौधरी, सचिवमा अर्जुन यादव, सहसचिवमा महेन्द्र चौधरी, कोषाध्यक्षमा दिपमाला चयन हुनुभएको छ। राजपाका क्षेत्रीय अध्यक्ष पार्श्वनाथ भरको अध्यक्षतामा तथा केन्द्रीय महासचिव सुरेन्द्र पटेलको प्रमुख अध्यक्षतामा सदस्यता वितरण पनि गरिएको राजपाले जनाएको छ। 20 अर्बको गिटी बालुवा खानीमा बालुवा लोड गरिरहेको एक ट्रक नियन्त्रणमा लिएको छ। नवलपरासीको सुस्ता गाउँपालिका 3 नरसही र प्रतापपुर गाउँपालिका 8 पिपरपातीको बीचमा रहेको उक्त खानीमा अवैध उत्खनन गरी ना 4 ख 2845 नम्बरको ट्रकमा लोड गर्दै गर्दा नियन्त्रणमा लिएको हो। जिल्ला समन्वय समितिका प्रमुख शिवशंकर राईले सो खानीका क्षेत्रमा अनुगमन गर्न पुग्दा खानीमा भिडेको ट्र्याक्टर सहितको तस्करको भाग भाग मचिएको थियो। जीसस प्रमुख राईले गिटी बालुवा खानी क्षेत्रको स्थलगत अनुगमन बालुवा छोड गरिरहेको उक्त ट्रक बरामद गरी प्रहरीलाई जिम्मा लगाएका छन्। गण्डक नारायणी नदीसँग जोडिएको सुस्ता र प्रतापपुर गाउँपालिकाको सिमानामा फैलिएको 20 अरब मूल्य बराबरको गिटी बालुवा खानीमा दैनिक दर्जनौ भन्दा बढी ट्र्याक्टर र ट्रकले गिटी बालुवा लोड गरी चोरी तस्करी हुने गरेको पाइएको छ। बुटोलमा चौथो एभरेस्ट कप जुनियर राष्ट्रिय छात्रा भलिबल प्रतियोगिता हुने भएको छ। एभरेस्ट इंग्लिश बोर्डिङ माध्यमिक विद्यालय बुटोलको आयोजनामा कार्तिक 15 गतेदेखि 17 गतेसम्म राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता हुन लागेको हो। विद्यालयले शुक्रबार बुटोलमा पत्रकार सम्मेलन गरेर प्रतियोगिताको तयारी पूरा भएको जनाएको छ। प्रतियोगितामा देशभरका 16 समूहले सहभागिता जनाउने भएका छन्। एभरेस्ट कप छात्रा भलिबल यसअघि जिल्ला स्तरीय हुँदै आएकोमा यस वर्ष भने राष्ट्रिय रूपमा गर्न लागि विद्यालयका वरिष्ठ सहप्राचार्य माधव प्रसाद आचार्यले बताउनुभयो। उहाँले छात्राहरूलाई भलिबल खेल मार्फत अगाडि ल्याउन तथा नयाँ खेलाडी उत्पादन गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको बताउनुभयो। 19 वर्ष मुनिका खेलाडीहरूको सहभागी हुने गरी जुनियर तहको प्रतियोगिता गर्न लागि प्रतियोगिता संयोजक अर्जुन घिमिरेले बताउनुभयो। उहाँले विभागीय समूहमा आबद्ध खेलाडी मात्रै अगाडि आएकाले नयाँ खेलाडीलाई प्रोत्साहन गर्ने हिसाबले प्रतियोगिता गरिने बताउनुभयो। बुटोल स्थित एभरेस्ट इंग्लिश माध्यमिक विद्यालयको प्राङ्गणमा प्रतियोगिता सञ्चालन हुनेछ। प्रतियोगितामा प्रथम हुने समूहले नगद 50,000 सिल्ड र प्रमाणपत्र प्राप्त गर्नेछ भने द्वितीय समूहले नगद 25,000, तृतीय 12 र सान्त्वनाले नगद 5,000 सहित सिल्ड र प्रमाणपत्र प्राप्त गर्नेछन्। यसैगरी उत्कृष्ट 5 जना खेलाडीलाई जनही 5,000 को दरले प्रदान गर्ने कार्यक्रम संयोजक घिमिरेले बताउनुभयो। प्रतियोगितामा काठमाडौँ, बुटोल, पोखरा, दाङ, धनगढी, नेपालगञ्ज, कञ्चनपुर, चितवन, काभ्रे र रूपन्देही गरी 16 समूह प्रतिस्पर्धामा सहभागी हुनेछन्। प्रतियोगितामा काठमाडौँ, बुटोल, पोखरा, दाङ, धनगढी, नेपालगञ्ज, कञ्चनपुर, चितवन, काभ्रे र रूपन्देहीका गरी 16 समूह प्रतिस्पर्धामा सहभागी हुनेछन्।
यिनै समाचारसँगै हामी त्रिवेणी अपडेटको अन्त्यमा आएका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मल खाद नपाएपछि किसानहरूद्वारा सदरमुकाम परासीमा विरोध प्रदर्शन। कृषकको समस्या समाधानका लागि कसैले पनि आवाज नउठाएको कृषकहरूको आरोप। संसारबाट हराउन लागेको कम्युनिस्ट शासन सत्ता नेपालमा स्थापित हुनै नसक्ने नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडको भनाई। अब कुनै पनि देशमा कम्युनिस्ट सत्ता रहन नसक्ने दावी। र बुटोलमा चौथो एभरेस्ट कप जुनियर राष्ट्रिय छात्रा भलिबल प्रतियोगिता हुने। हस्त त्रिवेणी अपडेटलाई यति नै। खबरपेटीका साथ फेरि पनि उपस्थित हुन्छ। तबसम्मको लागि म आरती लगायत सम्पूर्ण बिदा चाहन्छु। नमस्ते।
पानीका मुहान संरक्षण गरौँ, सफा राखौँ।
संरक्षित जलाधार समुन्नत आधार।
सुधारौँ हाम्रो आनी बानी, छोपेर राखौँ खाने पानी।
सफा भए घर आँगन, स्वच्छ भए।